आज म तपाईहरुलाई तल्लो ढाडको दुख्नेहरूको लागि योगासनहरू लिएर आएको छु। यो भनेको चाहिँ क्याट काउ पोज अथवा बितिला मार्जरी योगासना भनेर भनिन्छ। यो पनि एकदमै राम्रो योगासना पर्छ। यो डाउनवर्ड फेसिङ डग हो। यसलाई भनिन्छ अधोमुख स्वान आसना भनिन्छ। त्यसै गरेर तपाईले यो भनेको बाला आसना भनेको चाहिँ यसलाई चाइल्ड पोज पनि भनेर भनिन्छ। यसलाई स्पिङ्स पोज अथवा यसलाई बेबी कोब्रा पनि भनेर भनिएको छ। यसलाई पनि तपाईहरुले गरिदिनु होला। त्यसपछि तपाईले भुजङ्ग आसनलाई गर्नुहोस्। त्यसपछि शलभ आसना, यो सबैभन्दा राम्रो उत्कृष्ट योगासना चाहिँ शलभ आसनामा पर्दछ। त्यसपछि एस्ट्रिक आसना अथवा लौरो आसना पनि गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईले पवनमुक्त आसना पनि गर्नुहोस्। त्यस्तै गरेर फेरि मिडल स्पिड वालमा पनि गर्नुहोस्, यो पनि एकदमै राम्रो हुन्छ। त्यसै गरेर फेरि तपाईले बटरफ्लाई अन वालमा पनि गर्न सक्नुहुन्छ। त्यसै गरेर फेरि I of the needle गर्न सक्नुहुन्छ। त्यसपछि बेली ब्रेदिङ, यो पेन कम गर्नको लागि बेली ब्रेदिङ पनि राम्रो हुन्छ। अनुलोम विलोम पनि एकदमै राम्रो हुन्छ दुखाइलाई कम गर्नको लागि। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु शिव पोखरेल युट्युब च्यानलमा। आज म तपाईहरुलाई तल्लो ढाडको लागि योगासनहरू, जसको तल्लो ढाड दुखेको हुन्छ उहाँहरूलाई युज हुने खालका योगासनहरू लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट मेरो भिडियोलाई सबैभन्दा पहिला हेरेर भरपुर फाइदा पनि लिन सक्नुहुनेछ। अब आजको टपिक सुरु गरौँ। ढाड अथवा कम्मर, तल्लो लम्बर एरिया भन्छ, L1 L2 L3 L4 L5 भन्छ। स्पेसल्ली L4 र L5 तिर चाहिँ धेरैलाई दुख्ने गर्छ। यो दुख्नका लागि धेरै कारणहरू हुन्छन्। एउटा भनेको 40 अथवा उमेर पुगेको मान्छेहरूलाई एजको कारणले पनि कमन हुने गर्छ। त्यसै गरी फेरि जब जो मानिसहरूले प्रशस्त मात्रामा एक्सर्साइजहरू गर्दैन, मसलहरू चाहिँ जाम हुन्छन् भने पनि हुन्छ। त्यसै गरी फेरि धेरै वेट गेन गरियो भने पनि त्यस्तो बेलामा पनि ढाड कम्मरहरू दुख्ने गर्छ। त्यसै गरी कुनै डिजिजको लागि पनि हुन सकिन्छ। त्यसपछि तपाईँले प्रपरली उठाउँदा चाहिँ जरकमरक गरेर एकैचोटि ठुला ठुला वेटहरू उठाउनु भयो भने पनि तपाईँको ढाड दुख्न सक्छ। त्यसै गरी फेरि साइकोलोजिकल कन्डिसनले पनि हुनसक्छ। त्यसै गरी स्मोकिङको कारणले गर्दा पनि हुनसक्छ, स्ट्रेसको कारणले गर्दा पनि हुनसक्छ र विभिन्न कारणले गर्दा चाहिँ तपाईँको ढाड दुख्ने गर्दछ। त्यही ढाड दुखेको बेलामा चाहिँ हामीले ध्यान दिनुपर्ने के हो त भन्दा सबभन्दा बढी चाहिँ हामीले शरीरलाई चाहिँ एकदम रेस्टमा राख्ने, हल्का एक्सर्साइजहरू गर्ने, खानपानमा चाहिँ एकदमै ध्यान दिनु होला। खानपानमा चाहिँ धेरै जसो तपाईँले हरियो सागपातहरू खानुहोस्, बढी युरिक एसिडहरू बढ्ने खालका, कन्स्टिपेसनहरू बढ्ने खालका, त्यसपछि फ्याटहरू टाइपको चाहिँ खाना नखाइदिनुहोस्। यसमा चाहिँ एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लामेटरी हुने चिजहरू चाहिँ खान सक्नुहुन्छ। जस्तै तपाईँहरूले यो बेसार एकदमै राम्रो हुन्छ, निम पनि यो बेलामा राम्रो हुन्छ, गिलोय पनि राम्रो हुन्छ। त्यसै गरी फेरि तपाईँहरूले दुखाइलाई कम गर्नको लागि चाहिँ विभिन्न आयुर्वेदिक ट्रिटमेन्टहरू पनि अथवा केही खाना पनि, हर्ब्सहरू पनि खान सक्नुहुनेछ। तर चाहिँ एलोप्याथीमा चाहिँ त्यस्तो प्रपर औषधि चाहिँ छैन यो ढाड दुखेको लागि। हामीले चाहिँ पेन किलर मात्रै खान्छौँ। त्यो पेन किलरले चाहिँ हामीलाई आखिरमा यो खाउन्जेरी ठिक भयो जस्तो हुने, पछि फेरि साइड इफेक्टहरू गर्ने, ग्यास्ट्राइटिसहरू बढ्ने, त्यस्तै गरेर फेरि एसिडिटीहरू बढ्ने, अरू साइड इफेक्टहरू पनि देखा पर्ने गर्दछ। अब मैले तपाईँलाई ब्याक पेनलाई चाहिँ रिलिभ गर्नको लागि चाहिँ तपाईँहरूले गुड पोस्चरहरूलाई चाहिँ सुधार्न पर्यो, स्ट्रेचिङहरू गर्न पर्यो। त्यसपछि मसल लुज गर्नलाई चाहिँ एक्सर्साइज गर्नु पर्यो। त्यसपछि हिट लगाउनु पर्यो, कुनै ठाउँमा चाहिँ बढी दुखेको छ भने चाहिँ हिट प्याकहरू लगाउनु पर्यो। त्यसपछि एकदम सुत्न चाहिँ राम्ररी सुत्न पर्यो, शरीरलाई एक्टिभ राख्न पर्यो। त्यसै गरी फेरि तपाईँहरूले बिस्तारै अब योगासनहरू पनि सुरु गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले बितिला मार्जरी योगासन अथवा क्याट काउ पोज गर्न सक्नुहुनेछ। काउ र क्याट, सास लिँदै माथि जानुहोस्, सास फाल्दै चाहिँ तल आउनुहोस् र पछाडिको भाग स्पेसली लम्बरको एरियामा चाहिँ तपाईँले मसाज गर्न सक्नुहुनेछ। यो पनि एकदम राम्रो योगासनमा पर्दछ। तपाईँले यसलाई चाहिँ आफ्नो प्रपर योगासनामा चाहिँ समावेश गर्न पनि सक्नुहुनेछ। तपाईँले बिस्तारै स्थिर तरिकाले गर्नुहोस्। स्थिरम सुखम आसनम, यस्तै स्पेसली चाहिँ बिस्तारै बिस्तारै गरिदिन सक्नुहुनेछ। यो पनि तपाईँहरूको लागि चाहिँ राम्रो योगासना पर्दछ। अब यसपछि तपाईँहरूले डाउनवर्ड फेसिङ डग अथवा अधोमुख स्वान आसना गर्न सक्नुहुनेछ। अधोमुख स्वान आसनाले पनि हाम्रो काफ मसलको लागि, त्यस्तै गरी लेग मसलको लागि र स्पेसली ब्रेन एरियामा अक्सिजन राम्रोसँग हुने भएको कारणले गर्दा चाहिँ एकदमै फ्रेसनेस बढाउँछ र पेनिङलाई पनि कम गर्न सहयोग पुग्छ। त्यसै गरी फेरि तपाईँहरूले बिस्तारै बाला आसना, यसले चाहिँ प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई चाहिँ एक्टिभेट गर्ने भएको कारणले गर्दा चाहिँ यो भेगस नर्भहरूलाई एक्टिभेट गर्ने भएको कारणले गर्दा चाहिँ यो योगासना पनि एकदमै राम्रो हुन्छ। र त्यसपछि फेरि तपाईँहरूले बिस्तारै यो आसनामा चाहिँ बसेर रिल्याक्सेसन गरिदिनुहोस्, पोजिटिभ भाइब्रेसनहरू निकालिदिनुहोस्। त्यसपछि बिस्तारै बिस्तारै सास लिने सास फाल्ने गरिदिनुहोस् बिस्तारै है। स्थिरम सुखम आसन एकदम आरामसँग गर्नुहोला। अब बिस्तारै फेरि तपाईँहरूलाई अरू योगासनामा चाहिँ सुतेर गर्ने धेरै जसो पहिला द्राड आसनमा एकछिन चाहिँ रिल्याक्स गरिदिनुहोस् र बिस्तारै अब सुपाइन पोजिसनमा जानुहोस् र यसलाई स्फिङ्स पोज भनिन्छ, यसलाई बेबी कोब्रा पनि भनेर भनिन्छ। सास लिनुहोस्, सास फाल्नुहोस्। अब बिस्तारै भुजङ्ग आसना गर्नुहोला। भुजङ्ग आसना पनि हाम्रो ढाडको लागि, कम्मरको लागि एकदमै राम्रो हुने योगासना हो। सास बिस्तारै लिँदै नाइटोभन्दा माथिको भागलाई चाहिँ माथि उठाउनुहोस् र 6 सेकेन्डसम्म राख्नुहोस् र फेरि सास फाल्दै 3 सेकेन्डसम्म तल लिएर राखिदिनु होला। यसलाई पनि सर्पको आसना अथवा भुजङ्ग आसना धेरै नामले पुकारिन्छ। तपाईँले यसलाई पनि गर्न सक्नुहुनेछ। र बिस्तारै मकर आसनामा गएर रिल्याक्सेसन गरिदिनुहोस्। अब बिस्तारै फेरि शलभ आसन, यो सबैभन्दा उत्कृष्ट कम्मरको लागि, ढाडको लागि दुखाइको योगासना हो। सास फाल्दै जानुहोस् र माथि लगेर राख्नुहोस्, 6 सेकेन्डसम्म रोक्नुहोस्। फेरि बिस्तारै सास लिँदै तल लिनु होला, फेरि सास फाल्दै पनि माथि ल्याउनुहोस्, 1 2 3 होल्ड गर्नुहोस्, 2 3 4 5 6, फेरि इनहेलिङ गर्दै तल ल्याउनुहोस्, 1 2 3 गर्नुहोस्। त्यस्तै गरी एक्सहेलिङ 1 2 3 4 5 6, फेरि इनहेलिङ 1 2 3 गर्नुहोस्। यो शलभ आसना सबभन्दा राम्रो यो ब्याकको लागि, कम्मरको लागि, ढाडको लागि एकदमै राम्रो योगासना पर्दछ। फेरि बिस्तारै अब सुपाइन पोजिसनमा जानुहोस् र अब लौरो आसना, स्टिक आसना, सास लिँदै चाहिँ हातहरू माथितिर लैजानुहोस्, खुट्टाहरूलाई तल पेलिदिनुहोस् बिग टोहरूलाई। यही आसनामा चाहिँ केही बेर बस्नु होला, तर शरीरको भाग चाहिँ लिफ्ट गरेर माथि नल्याइदिनु होला, तल पनि जमिनमा सिधा राखिदिनु होला। यसले गर्दा पनि राम्रो स्ट्रेचिङ गराउँछ हाम्रो शरीरको लागि। अब बिस्तारै फेरि सास फाल्दै पहिलाको अवस्थामा returning back to the original position अथवा पहिलाको अवस्थामा आउनु होला। यो चाहिँ तपाईँहरूले बिहान उठ्दा बित्तिकै पनि गर्न सक्नुहुनेछ, एकदम शरीर सुत्ने बेलामा पनि गर्न सक्नुहुन्छ। अब पवनमुक्ता सास फाल्दै 1 2 3 होल्ड 2 3 4 5 6 गर्दै फेरि सास लिने 1 2 3 सास 2 3 गरेर होल्ड गर्नुहोस्, 2 3 4 5 6 इनहेलिङ, फेरि पहिलाको अवस्थामा फर्किन सक्नुहुनेछ। त्यसै गरी दुईटै खुट्टाले पनि। अब फेरि टाउकोले चाहिँ घोडालाई छुने ट्राई नगरिदिनु होला, यस्तो गर्दा चाहिँ हाम्रो टाउको खुम्चिने गर्छ, त्यसो गर्दा चाहिँ पछाडि ब्याक पेनमा स्पेसली सर्भाइकल एरियामा चाहिँ असर पर्न सक्छ। र बिस्तारै अपान आसनामा चाहिँ दायाँ बायाँ दायाँ बायाँ रिल्याक्स गरिदिनुहोस् र बिस्तारै फेरि मिडल स्पिड टर्न वाल अथवा भित्तामा चाहिँ तपाईँहरूले वाल सपोर्टेड गरेर खुट्टालाई चाहिँ गराउनु, यो पनि एकदमै राम्रो हुन्छ यो ब्याक पेनको लागि। एक दिन गरेर हुँदैन, दिनदिनै तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यसैमा फेरि बटरफ्लाई पनि गरिदिनुहोस्। सास लिनुहोला, सास फेर्नुहोला, स्थिरम सुखम आसनम।
युज्यते अनन्य इति हि योगा। योगाले चाहिँ फिजिकल, मेन्टल र स्पिरिचुअललाई जोड्ने काम गर्छ, न कि यसले टुक्राउने, टुटाल्ने फुटाल्ने गर्दैन। यसले चाहिँ I of the needle yogasana भनिन्छ। यो पनि एकदमै राम्रो योगासना पर्दछ। अर्को खुट्टामा पनि सेम र बिस्तारै फेरि I of the needle पछि बेली ब्रिदिङ। अब श्वास पहिला त्यो शवासनमा रिल्याक्स गरिदिनुहोस्, त्यसपछि बेली ब्रिदिङ गरिदिनु होला। बिस्तारै सास लिँदा पेट फुल्लाइदिनुहोस्, सास फाल्दा खुम्चाइदिनुहोस्। सास लिँदा सास फाल्नेको रेसी एकनास हुनुपर्छ, रिटेन्सन र सस्पेन्सन हुँदैन। यो एकदम राम्रो रिल्याक्सको लागि, अक्सिजनेसनको लागि, त्यसपछि पेनलाई दबाउनको लागि पनि नेचुरल वे हो। अनुलोम विलोम प्राणायाम, इडा नाडी, पीडा नाडी, सूक्ष्म नाडीको लागि चाहिँ तपाईँले इडा अनुलोम विलोम पनि गर्न सक्नुहुनेछ। अब बिस्तारै दाहिने नाक टाल्दा देब्रे नाकबाट ल्याउनुहोस्, फेरि दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट ल्याउनुहोस्, देब्रेबाट फाल्नुहोस्, फेरि देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस्। अब यसमा चाहिँ तपाईँले नर्मल भेरिएसन पनि गर्न सक्नुहुन्छ, रेसियो बढाएर पनि गर्न सक्नुहुनेछ भन्दै म आज यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, शुभ दिन।